Me, they watching me.
Good morning everyone, नमस्ते सबैजनालाई। तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला र म पनि एकदमै फिट एन्ड फाइन भइसकेँ होइन।
ल ल ल ल।
अनि त्यही हो गाइज, अब भर्खर उठेको, अनि त्यही हो, भर्खर उठेको, मुख धोएको छैन। अब मुख धोएर खाना खानुपर्ने हुन्छ हामीले चाहिँ होइन। अनि गाइज के हो कुरो भन्दाखेरि चाहिँ होइन, अब धेरै दिनपछि भ्लग बनाइयो। अनि टक्क हेरेको बारीमा आलु उम्रिसकेको छ के, हेर्नु न गाइज, यहाँ यतिर आलु उम्रिसकेछ होइन, खत्रै पाराले पानी पनि नलाइकन। अब चाहिँ टक्क आलु उम्रिसकेको छ, पानी लाउनु पर्ने हुन्छ हामीले चाहिँ यहाँनिर। तर अहिले होइन, अलि पछि। अहिले लायो भने चाहिँ अब यहाँनिर असिना पानी परेको छैन यसपालि। सो अहिले पानी अलि पछि पानी पर्ने सम्भावना छ यहाँ धेरै नै। अनि पानी परेपछि असिना पऱ्यो भने आलु सब ढुट्टो हुन्छ। त्यही भएर चाहिँ अहिले चाहिँ पानी लाउँदैनौँ, अलि पछि पानी लाउनु पर्ने हुन्छ हामीले चाहिँ आलुलाई। सो आलु चाहिँ उम्रिसक्यो, अब भर्खर उठेको, मुखसुख धुनुपर्ने हुन्छ। अनि भ्लग नबनाएको नि धेरै दिन भइसकेको थियो। सो आज चाहिँ अनि यसो भ्लग बनाइदिउँ। अनि के रहेछ त्यो माथि? के को पसल हो? होइन होला है। अनि त्यही हो गाइज, हाम्रोतिर फेरि यस्तो भोट माग्न आएको बेलामा पसल ससल पनि आउँछ क्या, डेन्जर रहेछ। ल त्यही हो गाइज, भोट माग्न नि आएर रहेछ योतिर मान्छे मासतिर। तर हामीलाई चाहिँ केहीको टेन्सन छैन, यस्तो भोट सोट मागेको माग्ने यान त्यान केही पनि बालै छैन, बालै फरेर अब त्यहाँ यसो हेर्न जानु पर्यो। त्यही हो, खाना खाएको छैन, अब सिधै अब खाना खाएर अनि टक्क आज के काम हुन्छ त्यही काममा जाने बेलामा भेटौँला है त बबाल पाराले। अहिले चाहिँ बिहानको 10 बजिसकेको छ र मैले चाहिँ टक्क लाएर खाना खाएर भाँडा व्यवस्थित गरेर पनि सकिसकेँ होइन, भाँडा माझेर पनि सकिसकेँ। र अब आफू मात्र खाएर व्यवस्थित भएर त भएन। अनि त्यही हो, बाख्रा छ तिन चारवटा हाम्रो, चार पाँचवटा, अनि त्यसको लागि पनि व्यवस्थित गरिदिनु पर्यो। सो के व्यवस्थित गर्ने भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ ढोँड छ हाम्रो, टक्क अब ढोँड लगाएर हालिदिनु पर्ने हुन्छ। घाँस पनि छ छन चाहिँ, तर त्यो चाहिँ अलिकति खाने बेला भएको छैन क्या। यहाँनिर टक्क जौ घाँस थियो नि त, अनि उखालेर सबै सकिसकेको छ। अनि अब यो ढोँड अघि यहाँ मुसा नि खरक खरक गरिरहेको छ, गुँडै लाग्यो कि बान्नाले बाटै बनाइरहेको रहेछ। सो अब यो ढोँड लगेर हालिदिनु पर्ने हुन्छ हामीले चाहिँ होइन, चक्की क्वालिटीमा। सो यसरी ट्याक्क लाएर अनि राउटे के हेरिरहेको? कुँडो चाहिँ बिहानै मम्मीले दिइसक्नु भएछ। अनि टक्क अब यो ढोँड लगाएर झ्याममा हालिदिनु पर्ने हुन्छ। फेरि हाम्रो बाख्राको चाहिँ राम्रो पक्ष छ है, यो ढोँड चाहिँ फेरि सबै खाइदिन्छ यिनीहरूले, फेरि डेन्जर हो, कुड्क्याएर हाल्न पर्दैन यिनीहरूलाई होइन। यस्तो गरेर हालिदिएपछि अनि यहाँनिरबाट यिनीहरूलाई आमा छोरीलाई यहाँ यस्तो गरेर दिएपछि चाहिँ टक्क पाराले कुँडो चाहिँ बिहानै दिइसकेको छ र अब यस्तो पाराले हालिदिएपछि चाहिँ यिनीहरूले सबै खान्छ, यो खान्छ यिनीहरूलाई अब दिउँसोभरिलाई पुग्छ। अनि अब काममा जानुभन्दा अगाडि व्यवस्थित त गर्नु पर्यो बाख्रालाई। अनि घाँस छ यहाँनिर हाम्रो जौ घाँस। अब यहाँनिर चाहिँ टक्क धनियाँ लाउनु पर्ने हुन्छ हामीले। यो घाँस अब सुकिसक्यो, यसलाई टिपेर मुठा पारेर अनि पानी लाएर यहाँनिर पानी लाउनु पर्ने हुन्छ। पानी लाएपछि चाहिँ अनि टक्क यसलाई जोतेर अनि धनियाँ लाउनु पर्ने हुन्छ। आलु पनि उम्रिसक्यो अलिअलि, अनि आलुमा नि अब पानी लाउनु पर्ने हुन्छ। अब एउटा दुइटा लुगा धुम भनेको गाइज होइन, अब फेरि कता मान्छे उता चिसपानीतिर मान्छे बित्या अरे, अनि त्यहाँ मलामी जानुपर्ने हुन्छ हामीले चाहिँ अब एकछिनमा। सो अहिले नै चाहिँ हिँड्न त अहिले नै पर्ने थियो, तर के गर्नु, बस अहिले यताबाट लाग्दैन, बस चाहिँ बाटो बिग्रेर उताबाट लाग्छ। अनि त्यही हो गाइज, अब एकछिन बस्छौँ अनि को को जान्छ अनि यसो बुझेर अब सबैजना जाने भएपछि, अनि सबैजना जाने भएपछि टक्क लाएर फोन गरेर ल जाउँ न त भनेपछि अनि टक्क निस्किने बेलामा भेटौँला है त। 11 बजिसकेको छ र म चाहिँ टक्क अब चाहिँ रेडी भएर घरमा चाहिँ अब मम्मी हुनुहुन्न, मम्मी वनमा जानु भएको छ। सो अनि त्यही भएर चाहिँ घरमा चाहिँ तालचा लाएर चाहिँ निस्किसकेँ र अब चाहिँ कोही साथी पाएको थिएन र अहिले चाहिँ अब पाइसक्यो होइन। तलको ठुलो पनि जानुहुने रे माथि मलामी, माथि मलामी चाहिँ माथि जानुपर्छ कि यो देउराली डाँडा, देउराली डाँडाबाट नि उता। अनि सो अब उकालो हिँड्नुपर्छ, त्यही भएर ज्याकेट चाहिँ मैले धेरै लाइनँ, गर्मी हुन्छ अहिले उकालो हिँड्दाखेरि चाहिँ, फेरि आउँदाखेरि चाहिँ जाडो हुने होला। अनि टक्क यहाँ आइसकेँ, अब म चाहिँ मलामी जानको लागि रेडी भइसकेँ। सो दाउरा चाहिँ यहाँदेखिबाट बोकेर गयो भने चाहिँ सक्दैन, ठाडै उकालो छ। अब हामीले चाहिँ दाउरा चाहिँ त्यतै खोज्नुपर्ने हुन्छ चक्की क्वालिटीमा। अनि के भन्छ, मलामी जानु लाग्ने होइन? अनि तपाईँ जाने? कस्तो रुख्न ऊ यहाँ अनि ठुलो हिँडिसक्यो। तर को को बितेको चाहिँ थाहा छैन है मलाई, फेरि थाहा चाहिँ होइन। अब त्यही हो टक्क अनि अब जानुपर्ने हुन्छ उकालो चढेर हामी चाहिँ। भन्ज्याङ देउराली भन्ज्याङ उकाली जाँदा भने जस्तै
जानु आइज म्याङ छ त।
नजाने भए होइन। त्यही हो गाइज, अब हामी यस्तै पाराले यस्तै गफ गर्दै जान्छौँ। अनि
बाटोमा
हात चाहिँ अलिकति गलिसक्यो, अब यसलाई चाहिँ मैले यसमा सेटअप हान्नुपर्ने हुन्छ होइन, सेटअप हान्नुपर्ने हुन्छ यसमा। अब यसमा सेटअप हानेपछि भेट्छौँ एकैचोटि है त।
सबैसँग मिल्नु पर्यो।
सबैजना एकजुट भएर हिँड्नु पऱ्यो नि होइन।
जेन्जीसँग मिल्नु पऱ्यो।
फेरि जेन्जीले फेरि गोली ठोकिदिन्छ फेरि।
यो पनि जेन्जी हो। कति बिस्तारै, यो बिस्तारै हिँड्ने जस्तो हो। यो धेरै
धेरै छिटो हिँड्यो भने त
यसरी हिँड्ने, यसरी हिँड्ने।
यस्तै छ होला फेरि, यस्तै छ हाम्रो चाहिँ।
मान्छे यस्तो लुक्रो हिँड्छ। अस्ति नै।
अनि अब चाहिँ यहाँबाट चाहिँ यस्तो छ फेरि होइन, बाटो चाहिँ त्यहाँ माथि जानुपर्ने हुन्छ। सो हामी चाहिँ यहाँबाट हिँड्दैछौँ बबाल पाराले। सबले पानी लाएर आलु फुलाउने भयो है, फलाउने भयो अब।
झार उखाल्न चाहिँ ठिक्क काम पाउँछ।
अनि असिना पऱ्यो भने ठिक्क फल्छ।
यस्तो झार पकाउँछ कि अब यसलाई।
फोन गरेको त ठुटियालाई त अनि फोनै के अरे जान्छ कि जाँदैन थाहै छैन मलाई त भन्नु भन्दै।
टाढो छ फेरि।
सो अहिले चाहिँ हामी आइसक्यौँ यहाँनिर टक्क आधी बाटोमा र यहाँबाट चाहिँ फेरि फेदी गाउँको भ्यू चाहिँ फेरि अक्खै हो है, कडा देखिन्छ होइन, यस्तै छ। घाम पनि लागिरहेछ चर्को। सो अब चाहिँ यहाँ उकालो चढ्दा चढ्दा गर्मी पनि भइसक्यो, बादल त धेरै छैन, घाम चर्किरहेछ आज चाहिँ कडै लागिरहेछ। अनि त्यही हो, अब उकालो चढ्दाखेरि गर्मी पनि भइहाल्छ अलिअलि। यी माथि झन् कालो ज्याकेट घामले पोलिहाल्छ होइन बवाल पाराले। अनि बाटो चाहिँ छ यस्तो छ उकालो। यहाँबाट चाहिँ यो चाहिँ रोड हो, पुरानो रोड।
अनि अहिले चाहिँ मान्छे हिँड्दैन यहाँबाट त, हिँड्ने भनेको मान्छे के अरे गाडी हिँड्दैन यहाँबाट, मान्छे हो हामी जस्तै यसो काम परेको बेलामा मात्रै। अनि त्यही हो, शीतल शीतल हिँड्नुपर्छ अब हामीले, तर शीतल चाहिँ कहीँ पनि छैन, घाम चर्केर। अब गर्मी गर्मी सुरु भयो जस्तो है। दिउँसो त तर पोल्ने भइसक्यो अहिले त, अब त हावा चलेर मात्र अलिअलि चिसो हुने। त्यही हो, अब घाम पनि चर्किन थालिसक्यो र अब चाहिँ गर्मी पनि पर्छ होला। र गाइज अब उकालो आइसक्यो र अब चाहिँ उकालो हिँड्नुपर्ने हुन्छ। सो अब एकैचोटि माथि डाँडा गएर भेट्छौँ है त। म त पु भइसक्यो गर्मी औडा। अब अहिले फेरि ढिलो होला भनेर जाडो हुन्छ भनेर ज्याकेट लगाइहाल्यो। हजुर छैन, त्यो लेडे गुडुङ्नीहरू काम छैन। को काम छैन, को को गफ फेरि यस्तै छ ल हाम्रो चाहिँ। भाग्यमा त बिजुली चम्किहाल्यो नि। त्यस्तो नभन्नु है, अहिले भिडियो फेरि सुन्छ। र आधीको नि आधी बाटो आइसक्यौँ हामी चाहिँ अहिले होइन। र यहाँबाट चाहिँ फेरि यस्तो छ होइन। अनि यहाँ छ ठुलबाउ, यहाँ छु म। गर्मी चाहिँ कडा भइसक्यो हिँड्दा हिँड्दा, गर्मी चाहिँ बाबा उकालो हिँड्दा जस्तो गर्मी चाहिँ सक्दैन। यस्तै पाराले हामी जान्छौँ होइन, बिस्तारै गर्मी खाँदै। सो यहाँबाट चाहिँ फेरि अलिअलि शीतल आउँछ कि क्या हो अब चाहिँ। र त्यही हो गाइज। ऊ त्यो चाहिँ हाम्रो पारीको चाहिँ हाम्रो पाखा यो चाहिँ होइन। अनि यता चाहिँ अर्कै पाखा हो फेरि। अनि यहाँ छु म। र यहाँ पानी पनि रहेछ, पानी सानीको व्यवस्था पनि रहेछ यहाँ चाहिँ। गर्मी त गर्मी है गर्मी। So all right guys, all right, अहिले चाहिँ म टक्क यहाँ देउरालीको गुरुङ गाउँ पनि कटिसकेँ। र भिडियो चाहिँ किन नबनाएको भन्दाखेरि मलाई हिँड्दाखेरि नै गर्मी भइरहेको थियो, त्यही भएर पसिना पनि धेरै आइरहेको थियो। सो त्यही भएर चाहिँ यहाँनिर छ होइन, यहाँ यो धमासतिर सबै गुरुङ पनि छन् र तामाङहरू पनि छन् यहाँनिर होइन। खोइ के के छन् थाहा छैन मलाई, जे होस् अब धेरै जस्तो चाहिँ गुरुङै छ यहाँनिर देउरालीमा। अनि टक्क अहिले चाहिँ गाउँ कटिसकेँ म। र अब चाहिँ गाउँ कटेर पनि टक्क मान्छे जलाउने ठाउँनिर पनि आइपुग्नु लागिसक्यो। र अब यहाँनिर चाहिँ म मात्र आइरहेको छु, ठुल्बाहरू चाहिँ त्यहाँ तल नै हुनुहुन्छ। र उनीहरू आउने बेलासम्म यहाँनिर चाहिँ म अब सँगै आएको सँगै जाने, छोडेर जाने कुरो पनि भएन, सँगै जानु पर्यो। अनि टक्क यहाँनिर अब शीतल हेरेर एकछिन बस्नुपर्ने हुन्छ कुरेर। अनि टक्क ठुलो भएर आएपछि जानुपर्ने हुन्छ। सो यहाँनिर चाहिँ रोड छ र सबै मान्छेहरू पनि हिँडिरहेको छ, उताबाट आयो होला। र हामी चाहिँ यताबाट आएको भएर चाहिँ यता धेरै मान्छे भेटेन। सो यहीँबाट तेर्सो पनि आउनु मिल्छ कि उता गाउँबाट नि। अनि यो डाँडाबाट नि माथि डाँडामै जानुपर्ने हुन्छ।
सो त्यही भएर अब एकछिन यहाँनिर म चाहिँ बस्नुपर्ने हुन्छ शीतल तापेर। त्यही हो गाइज। अब एकछिन यहाँनिर शीतल तापेर अनि बसियो, शीतल चाहिँ केही पनि थिएन, हावा खाएर बस्यो। र अनि बस्दा बस्दा यहाँ ठुलो चाहिँ आइसक्यो। र अब चाहिँ हामी त्यहाँ गएर दाउरा खोजेर दाउरा त्यहाँनिर हालिदिनु पर्ने हुन्छ। अनि त्यही हो गाइज, अब भिडियो चाहिँ म बनाउँदिनँ अहिले नै, अहिले पछि अब एकैचोटि त्यहाँ दाउरा हालेर अब घर जाने बेला मात्रै भिडियो बनाउँछु, किनकि अब जान्ने मान्छे जस्तो हुन्छ फेरि भिडियो बनायो भने। सो त्यही हो गाइज, अब एकैचोटि घर जाने बेला भेट्छौँ। ल यहाँनिर यस्तो छ होइन, दाउरा खोज्नु पर्ने हुन्छ हामीले चाहिँ। सो यहाँनिर छ। सो हामी चाहिँ यहाँनिर आएर दाउरा पनि फालेर र टक्क विधि अनुसार काम भइरहेको छ त्यहाँनिर चाहिँ होइन। लामा बाजेको चाहिँ टक्क काम भइरहेको छ, लास जलिरहेको छ। र हामी चाहिँ अब हाम्रो चाहिँ काम छैन यहाँनिर, अब काम भनेको त लाम बाजेको हो कि होइन?
सही हो नि।
अब त हाम्रो त अब घरमा काम हुन्छ। सो त्यही भएर चाहिँ अब चाहिँ हामी चाहिँ यहाँनिर नबसिकन अब यहाँबाट चाहिँ हिँड्नुपर्ने हुन्छ। र त्यहाँ चाहिँ भिडियो बनाइनँ मैले, किनकि अब त्यहाँ लास जलिरहेको छ, यता चाहिँ के भिडियो बनाइरहेको यहाँ त्यहाँ भन्ने हुन्छ। त्यही माथि अब तास सास पनि खेलिरहेको नि छ त्यहाँनिर होइन। अब ठुलो मान्छेहरूको अगाडि के बोलिरहनु धेरै भनेर चाहिँ मैले चाहिँ भिडियो चाहिँ बनाइनँ। र अब यहाँ यताबाट चाहिँ भिडियो बनाइसकेँ मैले, टक्क लाएर अब चाहिँ घर जानुपर्ने हुन्छ हामी चाहिँ। सो यहाँनिर चाहिँ सल्लाहको फेरि यस्तो घारी छ है, बवाल छ यहाँनिर चाहिँ। ल अघि चाहिँ घाम लागिरहेको थियो, अहिले त घामै हरायो त। पत्कर पनि सोर्छ क्या टन्नै यतिर त मान्छेले। र यो चाहिँ रहेको छ यो पारीको चाहिँ देउरालीको गुरुङ गाउँ। अनि अब चाहिँ यहाँ त घाम गइहाल्यो, तलतिर चाहिँ हजुर
उही छ दाउरा।
त्यही हो गाइस। अब सिधै अब तलतिर गएर भेटौँला।
राखेछ, भाग छ त्यहाँ।
हामीलाई पुग्दैन अरे, तपाईँलाई बढी चाहिन्छ अरे, त्यही भएर राख्दैछ। ल so all right guys, all right, हामी चाहिँ टक्क ओह्रालो झरेर यहाँनिर फेदीगाउँ बजारमा आइसक्यौँ। र अनि त्यहाँ माथितिर चाहिँ किन भिडियो नबना भन्दाखेरि ओह्रालो थियो, ओह्रालोमा हिँड्न पनि गाह्रो भइरहेको थियो, अनि गर्मी पनि भइरहेको थियो मलाई चाहिँ।
अहिले चाहिँ शीतल भएछ होइन।
अब चाहिँ यहाँनिर घर आएपछि चाहिँ अब शीतल हुन्छ। जाडो त भएको छैन, हावा पुरा। अब त गर्मी नि, अब त घाम यस्तो चर्किसक्यो।
होइन, तिमीले दिनभरि लागिरहेछ।
अनि त्यही हो, त्यो अब ओह्रालोमा चाहिँ अलिकति हिँड्न पनि गाह्रो भइरहेको थियो, खुट्टामा पसिना आएर है, जोक रमाइलो पो हुँदो रहेछ त ओह्रालो हिँड्ने बेलामा त। अनि अब घर गएर टक्क खुट्टा सुट्टा धोएर अनि बस्नुपर्ने हुन्छ एकछिन। उकालो ओह्रालो गर्दा गर्दै यार गर्मी पनि त्यस्तै गर्मी, थकाइ नै लागिसकेको उकालो ओह्रालो गर्दा गर्दा। त्यो आलु चैतमा खन्ने आलु हो क्या हो यो, पानी लगाएर?
यो पानी पर्छ, पानी पर्छ, मिटर पानी।
मिटर नहालेको पानी होला त्यो। अनि अब त्यही हो, यहाँनिर अब पसलमा छिरेर अनि जानुपर्ने हुन्छ। अब सिधै घरमा गएर भेट्छौँ है त हामी। अहिले चाहिँ म घर आइसकेँ र अब चाहिँ टक्क लगाएर त्यहाँ माथि अहिले होइन, म घर चाहिँ अघि नै आएको। अनि आउनु बित्तिकै के उ गरिरहनु भनेर एकछिन बसेँ। अब टक्क लाएर ओह्रालो झर्दाखेरि पसिनाले खुट्टा पुरै कालै भयो के यस्तो। अब खुट्टा धोएर अनि बस्नुपर्ने हुन्छ भित्र, किनकि घाम धेरै छ, धेरै घाममा बस्यो भने टाउको दुख्छ। सो भित्र पनि धेरै बस्नु हुँदैन र धेरै घाममा पनि बस्नु हुँदैन होइन, शीतल हेरेर बस्नुपर्ने हुन्छ। पानी छ यहाँनिर, अब खुट्टा धुन्छु अनि बस्छु भित्र एकछिन। अब हावा पनि चलिरहेको छ, फेरि बाहिर त यस्तो चिसो हावा चलिरहेको छ, अनि खोकी लाग्छ हामीलाई चाहिँ, यस्तो हावामा चाहिँ बस्नु हुँदैन होइन। खोकी लागेको ठिकै छ, ज्वरो आयो भने चाहिँ धेरै नै गाह्रो हुन्छ। सो त्यही भएर हावामा चाहिँ बस्नु हुँदैन अनि भित्र शीतलमै बस्नुपर्ने हुन्छ। सो अब टक्क खुट्टा सुट्टा धुन्छु अनि भित्र बसेर अब एकैचोटि काममा जाने बेलामा, अब काममा त के जानु, अहिले 2 बज्न लागिसक्यो। अब एकछिन अहिले चाहिँ टक्क साँझको कति 4, 4:30 बजिसकेको छ र म चाहिँ अनि टक्क एकछिन बस्छु भनेर बसेको, अनि निन्द्रा लाग्यो, अनि एकछिन सुतेर अनि अहिले भर्खर उठेको र घाम पनि गइसकेको छ होइन। घाम चाहिँ अब त्यहाँनिर डाँडाले छेकिरहेको छ। अब एकछिनपछि त्यो डाँडा मुनि जान्छ अनि छेकिन्छ, अनि यहाँ चाहिँ घाम हुँदैन। र अब चाहिँ जाडो जाडो भइसक्यो र मैले चाहिँ हुक पनि लगाइसक्यो जाडो हुन्छ भनेर चाहिँ। अनि अब चाहिँ कहाँ जानु लागेको भन्दाखेरि चाहिँ अब चाहिँ बल खेल्न जानुपर्ने हुन्छ। एकछिन यसो हावा खान र यसो जाडो भइरहेछ, ज्यान पनि तातिन्छ भनेर चाहिँ अब चाहिँ बल खेल्न जानु लागेको। अनि त्यही हो, अल्छी लागिरहेछ लाग्न चाहिँ मलाई। अब भाइहरू चाहिँ गइसक्यो होला होइन। अनि ट्याक्क लाएर अब जान्छौँ सिधै, अनि कोर्टमा गएर भेट्छौँ है त। यहाँ चाहिँ घाम गइसक्यो कोर्टमा चाहिँ, यतातिर चाहिँ अलिअलि लाग्दै रहेछ, घाम ताप्दै हिँड्नुपर्ने हुन्छ। ओ आइज। अनि त्यही हो गाइस, अब सिधै कोर्टमा गएर भेट्छौँ है त। सो अहिले चाहिँ म कोर्टमा आइसकेँ र यहाँनिर चाहिँ भाइहरू रहेछ होइन, खेलिरहेको रहेछ र घाम पनि गइसक्यो। खोइ त माइलाहरू आएन, आउँदैन क्या हो आज त, आउँदैन क्या हो माइल? हँ? ए त्यही हो गाइज, अब कोर्टमा आइसक्यौँ, एकछिन ज्यान तताउँछौँ अनि अहिले टिम फुल भएपछि चाहिँ गेम खेल्छौँ हामी होइन। आमामा कडा हान्छ त के हो, मलाई नहान्न, मलाई चाहिँ अहिले किन हान्छ? आइज सन्जय। त्यही हो गाइज, अब टक्क यहाँ फुकाल्नु पर्ने हुन्छ अनि अलि राम्रो पाराले खेल्नुपर्ने हुन्छ। खेल्छौँ एकछिन अनि अब एकैचोटि खेलेर भेट्छौँ है त। चाहिँ कति 6-7 कति बजिसक्यो र हाम्रो चाहिँ भलिबल खेलेर सकिसक्यो अनि भाइहरू सबैजना गइसक्यो। हाँ पैसा भयो भने छैन होला इसेवामा त।
के को पैसा तिरेर तपाईँहरूले?
अनि हाँ ल ल हेरेर रहेछ भने। अनि त्यही हो गाइज, अब टक्क भलिबल खेलेर सकिसक्यो र अनि अब चाहिँ हामी घर लाग्न लागिसक्यो बल लिएर। अनि यस्तै भयो आजको दिन। भ्लग हेर्दै गर्नुहोला, अब माया देखाइदिनु होला, सब्सक्राइब गरिदिनु होला, यति नै भन्न चाहन्छु। हवस् त, धन्यवाद, जय नेपाल।